म सानोमा कसरी होइन त्यो मान्छेबाट लामो समयसम्म 5 to 9 10 इयर्ससम्म होइन कसरी भएको थियो भने होइन मलाई याद आउँछ कि उसले चाहिँ मलाई लामो समयसम्म मलाई भिक्टिम बनाएको होइन, उसले रेप गरिरहेको, मलाई चाहिँ उसले होइन समाउन लगायो कि यस्तो हाँस्दै कि पुरा मुस्कान दिँदै समाउ रे, म त तर्सिएँ कि भनौँ न के गरेको, मलाई एकदम अड लाग्यो कि मलाई थाहा छैन त्यो राम्रो हो कि नराम्रो, मलाई थाहा छैन, तर म अड माने कि एकदम। अनि मैले नाइ नाइ भने कि समात भने कि उसले आफूले खेलाउँदै समाउ भन्यो कि, अनि मैले नाइ नाइ भन्नु जबरजस्ती होइन मेरो हात उस आफ्नो पेनिसमा राख्न लगायो कि यसरी होइन, मेरो हात आफ्नो पेनिसमा राख्न लगायो। अनि एउटा हात होइन दुइटा हात के, अझै पनि याद आउँछ कि मलाई दुइटा हातले समाउन लगाउँथ्यो कि मलाई त्यो आफ्नो प्राइभेट पार्ट के है भन्दा पनि यस्तो लाज लाग्ने घिनलाग्दो छ कि फर्स्ट डे मलाई चाहिँ उसले त्यो गर्न लगायो कि समातेर रगड्न लगायो कि मलाई त्यो दिन चाहिँ होइन। त्यो मलाई त्यस्तो गर्न लगायो होइन। अनि म नरोकिन भन्ने प्रयास गर्छु होइन, धेरै रोएँ कि जिन्दगीमा होइन। त्यो समाउन लगायो होइन, अनि एकछिन खेलाउन लगायो आफ्नो प्राइभेट पार्ट होइन। अनि त्यसपछि अनि उसले मलाई
अहिले रातको 12 बजिसकेको छ, तर मलाई अझै पनि निद्रा लागेको छैन कि। दिमागमा खालि त्यही सोच्न मात्रै आउँछ कि मलाई। त्यो बलात्कारीले एक दिन दुई दिन होइन छोएको भए पो मलाई त्यस्तो याद आउँथेन होला कि यत्रो 5-5 वर्षसम्म त्यसले मलाई रेप गरेको थियो कि। त्यो भएर यो मामुली होइन कि मेरो लागि, मैले बिर्सन सक्दिनँ कि कुनै पनि हालतमा। त्यस बेला मैले अति भएर चाहिँ भनिदिएको थिएँ, तर भने पश्चात पनि उसले मलाई होइन छोडेको थिएन, छुन छोडेको थिएन, अटेरी गरिरहेको थियो कि त्यसले। र जब त्यसले बिहा गर्यो नि, त्यो घटना भएको केही समयपछि, त्यस्तो धेरै लामो समय नै होइन, केही समयपछि त्यो बलात्कारीले बिहा गरेपछि बल्ल मेरो शरीरले चाहिँ मुक्ति पाएको थियो कि, मुक्ति। त्यसले मेरो शरीरमा छुन मात्रै छोडेको थियो, अरू बाँकी त्यसले मेन्टल टचहरू चाहिँ दिइरहन्थ्यो कि। अनि म चाहिँ सानोमा कस्तो खालको बच्चा थियो भने एकदम ज्ञानी टाइपको के हुन्छ नि, मलाई जहाँ राख्यो त्यहीँ बस्ने टाइपको होइन। अनि कसैले केही भने पनि मैले नाइ भन्न सक्थेन के। अनि साथीहरूमा पनि एकदम म लाटो थिएँ के, त्यति बेला एकदम लाटो बच्चा थिएँ के। तपाईँले नि ख्याल गर्नु सक्नुहुन्छ, कोही बच्चाहरू होइन, कोही एकदम चञ्चले टाइपको हुन्छ, उसले भनिदिइहाल्छ कि जे कुरा पनि। तर म चाहिँ चञ्चले टाइपको थिएन, एकदम ज्ञानी थिएँ साथीभरिमा होइन। म जे कुरा पनि चुप लाएर बस्थेँ कि, घरमा आएर पनि सुनाउँथेन कि केही कुरा पनि। अहिलेको बच्चाहरू जस्तो भन्छ नि होइन, मलाई फल्नाले यस्तो गर्यो, त्यो बेला नि भन्थ्यो कुनै बच्चाले मलाई फल्नाले यस्तो गर्यो, रेस्काले यस्तो गर्यो, तर म चाहिँ केही भन्न सक्थेन। म लजाउँथेँ कि, धेरै जसो लजाउँथेँ, डराउँथेँ कि सानोमा बच्चा बेलादेखि नै कि। र त्यसले त्यो कुराको पनि होइन अब नियालेर धेरै कुरा त्यसले फाइदा लिएको हुनसक्छ होइन। साथीभरिमा बच्चाभरिमा म मात्रै त्यस्तो लाटो सोझो देखेर त्यसले मलाई भिक्टिम बनाएको हो है। नत्र म त्यस्तै टाइपको उश्रृङ्खल गर्ने टाइपको बच्चा, चञ्चले चकचके टाइपको बच्चा भएको भए सायद त्यसले मलाई लङ टर्मसम्म त्यसले मलाई त्यसरी भिक्टिम बनाउँथेन होला। अनि म सानोमा पनि एकदम कमै बोल्थेँ कि, त्यो घटना पश्चात त झन् म मेरो त बोलीबाट मेरो शब्द के भन्छ मुखबाट चाहिँ एउटा शब्द पनि निस्किन्थेन कि केही पनि के। मलाई कसैसँग नि बोल्न मन लाग्थेन कि, कसैसँग पनि बोल्न मन लाग्थेन त्यो घटनापछि त होइन। अनि त्यो मैले साथीको थ्रुबाट होइन थाहा दिएको थिएँ यो घटना चाहिँ कहाँ भएको हो भने जोइकुटी हो यो है, तिलोत्तमा 2 नगरपालिका हो, जोइकुटीमा घटेको घटना हो यो। हामी पहिला पुरानो बस पार्कमा बस्थ्यौँ, म जन्मेको नि पुरानो बस पार्कमा हो, बुटवल पुरानो बस पार्कमा। अनि म 5 वर्षको हुँदाखेरि यो ठाउँमा आएको हो। मेरो फ्यामिलीहरू आफ्नै यहाँ घर बनाएर चाहिँ होइन, 2 कोठाको एउटा घर बनाएर चाहिँ आएको यहाँ 2050 सालमा। त्यसपछि घटेको घटनाहरू हो यो। अनि मेरो सानोको धेरै मेमोरीहरू छ कि, एकदम गुड भन्दा नि ब्याड मेमोरीहरू छ कि, मेरो गुड भन्दा नि ब्याड मेमोरीहरू छ होइन।
अनि त्यस्तो खालको थिएँ। अनि त्यस बेला हामी चाहिँ छोरा नभएको घर हो, छोरी मात्र भएको घर हो। हामी चारजनाको फ्यामिली प्लस त्यस बेला हामीसँगै एकजना बुढी बजै हुनुहुन्थ्यो, हजुरआमा, मेरो हजुरआमा होइन, बुढी बजै। अनि एकजना अङ्कल अनम्यारिड हुनुहुन्थ्यो, अनि मेरो एकजना फुपू, उहाँ पनि अनम्यारिड हुनुहुन्थ्यो। अङ्कल अनि फुपू हुँदासम्म होइन, अङ्कलले त अलि अगाडि नै हो, अलि अगाडि नै हो घर छोडेर चाहिँ जानुभएको थियो। अनि फुपू हुनुहुन्थ्यो होइन, अनि फुपू पनि घर छोडेर, फुपू हुँदासम्म म एकदम फुपूको काखमा सेफ थिएँ कि त्यति बेला। फुपूले मलाई जहाँ लगे पनि, गाउँ डुले पनि मलाई आफूसँगै लिएर हिँड्नुहुन्थ्यो कि। फुपू हुँदासम्म म एकदम सेफ थिएँ है। अनि जब फुपूले छोडेर जानुभयो त्यसपछिबाट म अनसेफ हुन लागेको हो। अनि त्यसको पहिलो र अन्तिमसम्मको त्यसको होइन छुवाईहरू, त्यसले रेप गरेको कुराहरू मैले अगाडि सेयर गरिसकेको छु होइन। अनि मलाई अनि त्यस बेला मैले साथीको थ्रुबाट थाहा दिएको थिएँ। अनि त्यसपछि अनि मलाई आमाले कुट्नु भयो के, आमालाई पनि नराम्रो लाग्यो कि त्यो बेलामा चाहिँ के बोलेको छ यस्तो भनेर मलाई कुट्नु भयो के, कुट्नु भयो होइन। अनि त्यसपछि आमा रिसाउँदै त्यसको घर जानुभएको हो क्या। त्यसरी चाहिँ सबैजना मान्छेहरू जम्मा पारेर कराउनु भएको हो कि सबैको अगाडि होइन, मेरो छोरीलाई किन यस्तो गरिस् भनेर चाहिँ कराउनु भएको, गाली गर्नुभएको कि त्यति बेला। अनि त्यस बेला छिमेकी भनेको उसकै फ्यामिलीहरू मात्रै थियो, दाजुभाइहरू होइन, अनि आफन्तीहरू मात्रै थियो त्यसकै। अनि वरपर छिमेकी भनेको एकदम कमै हुनुहुन्थ्यो। अनि मैले चाहिँ थाहा दिएको चाहिँ यो एजमा हो है, यो एजमा मैले चाहिँ थाहा दिएको चाहिँ यो एजमा हो है। हाम्रो घर अगाडि धारानिर खिचेको फोटो हो यो। यो एजमा चाहिँ मैले थाहा दिइसकेको थिएँ है, यो एजमा। त्यसले मलाई त्यो 5 वर्षदेखि गरेको थिएँ नि त। अनि म त्यसैमा नि मेरो कन्सन्ट्रेट हुन सकेको थिएन कि, मैले त्यसलाई प्रतिकार गरेर भाग्दा पनि लखटी लखटी लैजान्थ्यो होइन। अनि 5 क्लासदेखि नै नजिकैको स्कुलमा जोइन भएको थिएँ, सरकारी स्कुलमा। अनि शिशु क्लासमा नि फेल हुन्थेँ त्यति बेला, शिशु क्लास भन्ने हुन्थ्यो। 2 वर्षसम्म 2 वर्ष शिशु क्लासमा पढेँ। अनि 2 वर्ष एक क्लासमा म एक क्लासमा फेल हुन्थेँ कि म एभ्री टाइम 2 क्लाससम्म होइन फेल हुँदै जान्थेँ कि जहिले पनि। शिशु क्लासमा नि दुईचोटि 2 वर्ष लाग्यो, एक क्लासमा नि 2 वर्ष लाग्यो कि मलाई। अनि 2मा नि पास हुनलाई 2 वर्ष लाग्यो कि मलाई, फेल हुन्थ्यो कि शिशुमा अनि एक क्लासमा, अनि कक्षा 2मा म फेल भइरहेको थिएँ। अनि म 2 क्लास जब फेल भएपछि होइन यो एजमा चाहिँ मैले थाहा दिएको थिएँ है, यो एजमा थाहा दिएको थिएँ मैले। अनि त्यस बेला म यस्तै 10 वर्षको भइसकेको थिएँ। अनि त्यो थाहा दिएपछि अनि जब त्यसले मेरो शरीरमा छुन छोड्यो नि, त्यसले आफ्टर त्यो बिहापछि त्यो त्यति बेला यस्तै 20-22 वर्षको थियो क्या त्यो होइन। अनि त्यो त्यसले बिहा गरेपछि बल्ल म चाहिँ 3 क्लासमा होइन रेगुलर बल्ल 10सम्म पास हुँदै, जस्ट पास हुँदै मात्रै गएको थिएँ कि, पढाइमा नि त्यस्तो उस पनि थिएन, जस्ट पास हुँदै मात्रै जान्थेँ कि म 10 क्लाससम्म चाहिँ जस्ट पास हुँदै मात्रै गएँ। अनि मलाई त्यति बेला याद आउँछ कि स्कुल पढ्दासम्म, मेरो कलेज पढ्दासम्म नि यति माइग्रेन एकदम दुख्थ्यो कि टाउको, सायद त्यही कुराले होला भन्ने हुन्छ कि होला मलाई होइन। 10 क्लाससम्म 11 होइन 11 कलेज पढ्दासम्म मलाई चाहिँ माइग्रेन एकदम एक साइड एकदम दुख्थ्यो कि, अनि सुतेर उठेपछि बल्ल छोड्थ्यो कि त्यो माइग्रेन यस्तो हुन्थ्यो, नराम्रोसँग पेन हुन्थ्यो कि मेरो टाउको। अनि त्यो दौरानमा होइन त्यसले रेपको दौरानमा गरेको गतिविधिहरू एकदम याद आउँछ, एकदम ब्याड फिल गराउँछ कि मलाई। एकचोटि के गरेको थियो नि त्यो सानैमा है, त्यो थाहा नहो कसैलाई थाहा दिनुभन्दा अगाडि पहिले हामी 4-5 जना साथीहरू खेलिरहेको थियौँ कि, अनि त्यसलाई चाहिँ बेसरी त्यो सेक्स गर्न मन लागिरहेको क्या होइन। अनि सबै साथीहरूलाई होइन जाउँ हाम्रो घर इम्ली बेलौती खाना दिन्छु जाउँ हिँड भनेर लिएर गयो क्या, आफ्नै रुममा लिएर गयो क्या माथि। त्यस बेला को को थियौँ हामी भनेर मलाई याद पनि छ क्या यस्तो साथीहरू होइन। अनि साथीहरू पनि सानसानै, आफू म पनि सानसानै थिएँ। अनि त्यसको त्यो स्टडी टेबल थियो कि त्यो एउटा होइन, त्यसको टेबल थियो, त्यहाँ सबैलाई राउन्ड तरिकाले राख्यो कि। अनि त्यसमा त्यो टेबल पोस्ट पनि राखेको थियो कि, त्यो तन्ना पनि बिछाएको थियो कि त्यो टेबलमा, काठको टेबलमा। अनि अरूसँग यसरी अनुहारमा हेर्दै कुरा गरेछ। अनि त्यो औँलाले चाहिँ मेरो तल प्राइभेट पार्टमा खेलाउन लाग्यो कि। मैले त्यसो फ्रकहरू होइन त्यस्तो लाउँथेँ कि, कहिले अन्डरवेयर हुन्थ्यो कहिले हुन्थेन होइन। अनि यस्तो खेलाउन लाग्यो कि त्यसले खेलाएर अनुहारमा हेर्दै हे गर्दै बस्यो कि। अनि त्यसभरिमा एउटा साथीले चाहिँ होइन, एउटा बच्चाले साथीले अङ्कल हामीलाई अम्बा दिनु न इम्ली दिनु न भन्यो कि। अनि त्यसले चाहिँ इन्डाइरेक्टली मैले मात्रै बुझ्ने तरिकाले है, कोड भाषामा चाहिँ मैले मात्रै बुझ्ने तरिकाले सारदालाई मैले भनेको चिज गर्न देऊ त म तिमीलाई बल्ल दिन्छु भन्यो कि। अनि मैले नाइ भने कि, नाइ नाइ भने कि, मैले बुझिहालेँ त्यसले केही खोजेको भनेर मैले बुझिहालेको थिएँ कि। अनि त्यो साथीहरूले पनि त्यो बच्चाहरू थियो तिनीहरू पनि बिचरा होइन, अनि then त then त के हो भन्ने मैले नाइ नाइ भन्थेँ कि। अनि त्यसले कति बेर त्यस्तै गरेर त्यो हुन्छ नि नङ पालेको औँलाले त्यो मेरो तल त्यो घोचेर बस्न लाग्यो कि। मैले ऐया भन्दा पनि होइन ऐया भनेर पनि चिच्याएको थिएँ कि। अनि त्यो त्यहाँभरिमा के भयो भन्दाखेरि ए त्यसै ऐया भनेछ, के भयो तँलाई के भयो अरे कि। यस्तो नौटङ्कीबाज थियो नि त्यो है, अझै पनि छ त, यस्तै सातिर छ क्या त्यो, मैले भन्न सक्थेन कि त्यति बेला पनि होइन। अनि त्यसले त्यसरी अल्झाएर राखिराख्यो कि सबैलाई। अनि साथीहरू ए अङ्कलले त नदिने भयो हामी त जान्छौँ भन्न लाग्यो कि सबैजनाले। अनि म पनि जान खोजेँ कि, तर मलाई जान दिएन, मलाई च्याप्प समात्यो कि त्यति बेला पनि। सबै साथीहरू तल झरे होइन, त्यो एक तल्ला माथि बस्थ्यो कि होइन, सबैजना झरे। अनि म जान खोजेको मलाई जान दिएन, चुकुल लगाएँ मैले, चुक्कल उफ्रिँदै खोल्न खोज्छु, अँ सक्दिनँ। त्यो दिन त्यसकै जित भयो क्या, त्यो दिन पनि त्यसले मलाई रेप गर्यो क्या, त्यो दिन पनि त्यसले मलाई होइन। यस्तो थुप्रै छ यस्तो के नमिठो कुराहरू, यादहरू यस्तो नराम्रो भएर बसेको छ नि मेरो लाइफमा, कुनै इरेजरले नि मेटाउन सक्दैन कि। अनि आमाकै अगाडि मेरो फ्यामिलीकै अगाडि मलाई कतिचोटि लिएर गएर आफ्नो प्यास बुझाएको छ क्या त्यसले होइन। स्कुलबाट आउनु पाएको छैन, अनि स्कुलको ड्रेसमा नि लखटी लखटी लगेको छ क्या त्यसले होइन। कुरेर बस्ने के एकदम त्यसको त म डेली के डेली दाल भात जस्तै के डेली त्यसलाई त एकदम डेली चाहिने भएको थियो कि त्यो डेली म बिना चाहिँ होइन त्यो त नत्र अरू बच्चालाई त्यसले त्यो गर्न जाने टाइपको भइसकेको थियो कि। अनि जब त्यसले बिहा गर्यो नि त्यसपछि बल्ल मेरो शरीरले मुक्ति पाएको थियो कि, थाहा दिएर पनि त्यसले बाजाएको थिएन त्यो। अनि मेरो त्यस बेलाको आर्थिक अवस्था घरको चाहिँ एकदम नाजुकै थियो है। अब हुन्छ नि बच्चालाई ध्यान दिने कि काममा ध्यान दिने, काम नगरे अब दुई छाक खान नसक्ने जस्तो अवस्था थियो। कहिलेकाहीँ त हामीले चामल पनि मागेर खान्थ्यौँ कि त्यो बेलामा, उधारो बाँकी मागेर खान्थ्यौँ कि वरपर पनि होइन, त्यस्तो खालको कन्डिसन थियो। अनि सानोमा चाहिँ मैले धेरै स्ट्रगलहरू गरेको छु, अब यहाँको सबैलाई थाहा छ होइन। अब त्यो बेलामा मिठाईहरू पनि किलोमा ल्याउँदै ऱ्यापिङ गर्दै लैजाने मैले गर्थेँ साइकलमा। अनि रक्सी पनि बनाउँथ्यो घरमा होइन, अनि रक्सीहरू पनि मैले छोड्न जान्थेँ कि साइकलमा। मैले धेरै कुराहरू गर्थेँ कि मैले घरको लागि होइन। अनि त्यसले धेरै कुरा छोएर एकदम गाली गलौज होइन त्यो गर्थ्यो कि। त्यसपछि त्यो त्यसले मलाई रेप गर्न पाउँदासम्म नै हामीले त्यसकै घरबाट ल्याएको बिजुली पानी खाइरहन्थ्यौँ कि। त्यसपछि त्यसले सबै बन्द गरिदिएको कि, हुँदा हुँदा बाटो पनि नयौँ भन्न थाल्यो कि त्यसले, त्यसकै घर अगाडिको बाटो होइन। त्यस्तो कुराहरू छ, एकदम भाइचारा देखाउँथ्यो कि त्यो गर्न पाउँदासम्म। अनि त्यो गर्न छोडेपछि त्यसले अनि एकदम हामीलाई टर्चर दिन लागेको हो कि, टर्चर दिन सुरु गरेको त्यसले। अनि मान्छेहरूले होइन अब छिमेकी को छ न झगडा नगर्ने होइन, जस झगडा गरे पनि आइदिने एक आपसमा भाइचारा देखाउने छ। तर यो त्यतिसम्म नै देखाउँथेन कि, यसले एकदम टर्चर मात्रै दिन्थ्यो कि। अनि हामीलाई किनकि यसले यो ठाउँबाट जाओस् भनेर के, हामी गए पार यसको सबै होइन कुरा पनि निस्किँदैन होइन, यसलाई हामीसँग फेस पनि गर्नु पर्दैन भनेर टर्चर दिन थाल्यो कि त्यो त्यहाँदेखि होइन। अझ पनि हामीलाई दिन्छ त्यो थुक्ने, गाली बेइज्जत गर्ने, अपशब्द पनि अति अति हुँदा हुँदा अब त्यसको वाइफ र छोराछोरीले पनि भन्छ होइन। अनि हुन्छ नि मान्छेको व्यवहार जस्तो छ त्यस्तै भन्ने हो नि मान्छेले। त्यो त्यति बेला वरपर बस्ने बच्चाहरू अहिले त ठुलो भइसकेका छन् नि त, कुनै नानीहरूले ए त्यो अङ्कलको त छुवाई मलाई मन पर्दैन, मलाई पनि त्यस्तै छुन आउँथ्यो खेल्ने बहानामा भन्छन् के अझै पनि कुनै कुनै नानीहरूले। अनि मेरो वरपरको एकजना दुईजना नानीहरूलाई पनि समात्न खेल्ने बहानामा छोइदिने के, अङ्गहरूमा छोइदिने ब्याड तरिकाले के। अनि उनीहरूको हजुरआमाले पनि गाली गरिदिएको छ कि त्यसलाई होइन, यहीँ छन्। अनि मलाई त्यो त्यसले के गरेको भन्ने कुरा मैले बुझ्नै सकेको थिएन कि म एकदम लाटो थिएँ कि होइन। म स्कुल होइन 9-10 सम्म पढ्दा नि बुझेको थिएन। जब मैले नर्सिङ होइन एनएम गरेँ नि बुटोलमा, अनि एनएम गर्दा चाहिँ त्यति बेला चाहिँ एउटा सब्जेक्टमा चाहिँ एउटा सिकाइएको थियो कि गुड टच ब्याड टच होइन, अब मान्छेले नराम्रो नजरले पनि आँखाले पनि रेप गर्छ भन्ने कुराहरू पढेँ। भने कि हेर्दा पनि रेप हुन्छ भन्ने भयो क्या। त्यसले त मेरो पुरै शरीर खेलाएको छ, छोएको छ, गरेको छ होइन, भनेपछि त that was rape भनेर म त्यति बेला एकदम त्यति त्यो एजमा है, म त्यति बेला कति वर्षको थिएँ, 18-19 वर्षको थिएँ कि म झसङ्ग भएँ कि म छाँगाबाट खसेँ कि म यस्तो नराम्रो लाग्यो नि मलाई, त्यो त रेप पो रहेछ, त्यो त बलात्कार पो रहेछ भनेर त्यति बेला बल्ल मैले बुझेँ कि त्यसले के गरेको रहेछ भनेर कि मलाई त्यो बुझ्नै मलाई वर्षौँ लाग्यो कि। अनि हुन्छ नि एकदम डर लाग्ने कि म त्यति बोल्दा नि बोल्थेन होइन, आवश्यक परेमा चाहिँ बोल्थेँ। अनि यस्तो कुरादेखि त झन् मलाई परै बस्न मन लाग्थ्यो कि, किनकि त्यति बेला मलाई आमाले कुट्नु भएको थियो नि त। त्यसपछि मलाई चाहिँ त्यो कुराहरू कसैसँग पनि सँगै खेल्ने साथी कसैसँग पनि सेयर गर्ने मन लाग्थेन कि, मलाई भन्नै मन लाग्थेन। इभन होइन त्यसको आफ्नो दाजुभाइसँग झगडा हुँदा पनि तैँले त्यो मेरो केसलाई छोएर त्यसलाई डाउन गर्न खोज्ने के गरेका नि छन् कि। अनि तैँले फल्नालाई होइन शारदालाई तैँले सानोमा त्यस्तो गरेको बिर्सिस भनेर नि त्यसलाई रियलाइज गराइदिने कि त्यो झगडा हुँदा कि त्यो आफ्नो दाजुभाइहरू केही कुरामा विवाद हुँदा पनि के। अनि त्यो कुरा मैले सुन्थेँ कि, अनि भगवान् यसले यो कुरा कसैलाई ननिकाले हुन्थ्यो नभने हुन्थ्यो कि मलाई के त्यो ठुलो हुँदासम्म पनि के अस्तिसम्म पनि एकदम मलाई नै डर लाग्ने लाज लाग्ने हुन्थ्यो कि यो कुरा ला यसले थाहा पायो भने यसले मलाई के नजरले हेर्ला के सोच्ला भनेर उल्टै म डराएरै हिँड्थेँ कि। म एउटा छोरी मान्छे हो नि, छोरी मान्छेको इज्जतमा दाग लाग्यो भने मेटिन कति गाह्रो हुन्छ तपाईँहरूलाई होइन थाहा छ कि छैन। एउटा छोरीले नै बुझ्ला होइन कि त अब परेको मान्छेले बुझ्ला होइन, कति यो कुराले कति तनाव कति डर दिन्छ भनेर मलाई हेर्नु के मैले कति सहेर बसेँ कि यो कुरा सहेर बस्दा पनि होइन त्यसले फेरि पनि मलाई 81 सालमा मार्ने होइन रेप गर्न खोज्ने त्यो गरेको छ कि त्यो त्यसको त्यो एकदम आत्मबल बढी एकदम त्यो उस भएको के स्ट्रङ भएको के त्यसले अपराध गरे पनि सबै पचाएर हिँडिसकेको जे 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 अपराध गरे पनि। अनि त्यस बेला थाहा भयो, त्यति बेला थाहा हुँदैन मैले कसैलाई भन्न सकिनँ कि। तर त्यसपछि पनि होइन अब त्यसपछि पनि त्यो नानीहरूलाई खेलाउन जाने छुन जाने अनि सुन्दाखेरि कस्तो नराम्रो लाग्ने कि ए भगवान् यसको बानी अझै पनि नरोकेको भनेर एकदम उस हुन्थ्यो क्या मलाई, एकदम नराम्रो हुन्थ्यो कि नराम्रो लाग्थ्यो कि। अनि अझै पनि जता पनि बच्चाहरू रेपमा परेको छ भन्दाखेरि एकदम नराम्रो लाग्छ मलाई। मेरै त्यो फ्ल्यासब्याक आउँछ कि ठुलो मान्छेभन्दा बच्चाहरू म्याक्सिमम् होइन रेप भएको रेप भएर मरेको सुन्दाखेरि एकदम नराम्रो लाग्ने कि। सजिलो होइन मेरो लागि यो कुराहरू भन्नु होइन। यो दिन पनि म शनिबार खिचेको तस्बिर हो, मेरो अङ्कलले होइन खिचिदिनु भएको, मेरो आफ्नै अङ्कलले खिचिदिनु भएको तस्बिर हो यो। यो तस्बिर खिच्दा पनि होइन शनिबारको दिन थियो कि यो अङ्कलले शनिबारको दिन क्यामेरा लिएर आउनुहुन्थ्यो, खिचिदिनुहुन्थ्यो। यो दिन पनि मलाई त्यसले छोडेको थिएन कि, रेप गरेको थियो कि। बुझ्नुहुन्छ नि तपाईँहरूले होइन। यो बच्चीलाई एउटा होइन तपाईँको नि अब कसैको छोराछोरीहरू होला नि, छोरीलाई एउटा त्यो ठाउँमा राखेर सोच्नु कि तपाईँले यो कुरा इमिडिएटली निकाल्न सक्नुहुन्छ कि नै होइन, त्यो सोच्नुको अहिलेको सिचुएसनमा पनि के। पहिलाको जमाना झन् त कस्तो थियो कि तपाईँहरूलाई थाहा छ होला राम्रो, छोराको एकदम महत्त्व हुने, छोरीलाई त केही नगर्ने त्यो थियो कि। र यस मैले है अब भएर त हो होइन, अब सुन्नेको, अब त्यसकै फ्यामिलीको मुखबाट सुनेको है, त्यसको घरमा पनि एउटा दिदी चाहिँ रेपमा परेको थियो अरे कि मकैबारीमा, अनि बच्चा पनि जन्मेको अरे कि। अब त्यस्तो पनि छ है, त्यसकै फ्यामिली मेम्बरले भनेको कुरा हो है। अब त्यसको घरमा पनि अलरेडी त्यस्तो घटना घटिसकेको थियो, चुपचाप बिहा गराइदिएको रहेछ कि उसलाई होइन।
प्रेग्नेन्ट भएपछि होइन चुपचाप बिहा गराइदिएको रहेछ, त्यस्तो रहेछ कि उसलाई चाहिँ त्यो हुन्छ नि लेडिज भनेको एकदम जे पनि सहने जे पनि गर्न हुने टाइपको त्यो मेन्टालिटी त्यति बेलादेखि त्यसलाई छिरेको रहेछ कि, त्यसलाई चाहिँ त्यस्तो रहेछ कि। त्यही पनि त्यसले बुझ्न नसकेको कि एउटा छोरी बच्चालाई गर्नु त कतिसम्मको जायज कुरा हो भनौँ न, त्यस्तो छ होइन। अब अनि धेरैले भन्नुहुन्छ कि अब त्यो कुराहरू सुन्दाखेरि तपाईँहरू त त्यो ठाउँ नबस्नु, छोडेर जानु, अन्त बस्नु भन्नुहुन्छ कि। कहाँ जाने भन्नुहोस् न, देखाइदिनुहोस् हजुर, कहाँ गएर बस्ने, कहाँ कुन ठाउँमा अपराध हुँदैन होइन। यो घरको, मेरो घरको जग्गाको उचित मूल्य दिलाइदिनुहोस् र एकदम राम्रो सुरक्षित स्थान देखाइदिनुहोस्, हामी त्यहीँ गएर बस्छौँ ल भन्नुहोस्। त्यो हो समाधान। त्यो समाधान हो भने मेरो त्यो कुरा सबै मलाई याद आउँदैन भन्ने होइन, त्यो ग्यारेन्टी लिनुहुन्छ भने मलाई त्यो देखाइदिनुहोस् के त्यो ठाउँ। मलाई यो ठाउँमा भन्ने पनि फिटिक्कै बस्नु मन छैन के, तर म बाध्यता छु र त्यसले खोजेको नै यही हो, हामी यो ठाउँ छोडेर जाओस् खोजेको नै यही हो त त्यसले होइन। त्यसको त हड्डी हाँस्छ हामी छोडेर गयो भने त, त्यसले खोजेको नै त्यही हो। हामी पनि बाध्य छौँ यो ठाउँ बस्नलाई। सजिलो छैन छोरी मान्छेलाई सबै कुराहरू होइन इमिडिएटली तत्काल भन्नलाई होइन। बरु त्यो पागल भएर मानसिक भएर बस्ला होइन, तर तत्काल त्यो निकाल्दैन के, कुरै निकाल्दैन के झन्, चाहे बिहा अगाडि होस् चाहे बिहा पछाडि होस् होइन। बरु मान्छे घुटघुटके होइन त्यो मर्छ बरु अन्तिम अवस्थासम्म होइन, घाँटी चुटिँदासम्म बस्ला, तर चाहिँ यस्तो कुरा चाहिँ ल्याउँदैन के, किनकि हाम्रो सोसाइटीले बिलिभ गर्न खोज्दैन नि त होइन, पत्याउन खोज्दैन नि त ल। अनि त्यो असारको 81 सालको घटनाको अनि अझ पनि हाम्रो सुनवाईहरू भएको छैन, निसाफ भएको छैन हामीलाई होइन। अनि यो 25 गते, यही वैशाखको 25 गते यो भैरवा अदालतमा चाहिँ हाम्रो तारिखमा तारिख, तारिखमा तारिख हुँदा त्यो कागज पनि च्यातिन लागिसकेको छ, हाम्रो जुत्ता पनि फाटिसकेको छ कि। अब 25 गते छ। अनि मैले काठमाडौँ हेडक्वार्टरमा पनि मैले सोधेको थिएँ, अनि के छ मेरो यस्तो यस्तो भइरहेछ भने, यहाँ जाँदा त जहिले पनि त्यही हो भइरहेछ भइरहेछ भन्ने, एकदम के भइरहेछ भनेर मात्र पठाइदिने। अनि अदालतले पनि तपाईँहरूको केही पनि आएको छैन भन्ने, त्यस्तरी के एकदम धेरै झुलाउनु भयो के, के हो सत्य कुरा। अनि मैले त्यो कुरा बुझ्नलाई मैले काठमाडौँ हेडक्वार्टरमा सोधेँ। अनि त्यसपछि अस्ति भर्खरै अनि तपाईँको सबै गइसक्यो अरे इलाकाबाट, बुटवल इलाकाबाट गइसक्यो अरे भन्नुभएको छ। अब होइन, अब होप गरौँ गएको छ भनेर 25 गते चाहिँ केही न केही होला भन्ने सुनवाई होला भन्ने मैले त्यति विश्वास त गरेको छैन। त्यही पनि अब त्यो चाहिँ भन्नुभएको थियो, त्यो म्यामले फोन गरेर गयो अरे भन्नुभएको थियो। अब let's see, अब हेरौँ होइन 25 गते कस्तो हुन्छ। धेरै कुरा तनाव के, जे कुरामा नि तनाव हुने के यस्तो। अब भनौँ न मान्छेलाई न्याय चाहियो, मलाई न्याय दिनुहोस् भनेर जाँदा पनि एकदम वचन सुन्न पर्ने होइन, हप्की डप्की सुन्न पर्ने, सडक छाप जस्तो होइन, त्यस्तो त्यस्तो व्यवहारहरू सहन पर्ने हामीले। र त्यो रेपिस्ट होइन, त्यो पैसा र पावरले एकदम मलाई म जोगिन्छु भनेर हिँड्छ। त्यो पैसावाला मान्छे हो, त्यो पावर भन्दा पनि पैसावाला हो, पावरवाला मान्छेलाई त्यसले गुहार्न जाने हो क्या, त्यस्तो खालको हो त्यो होइन, पैसावाला बलात्कारी नै हो त्यो है। त्यसलाई समाजले पनि हरेक कुरामा छुट दिएको भएर त्यो अहिलेसम्म यसरी होइन अपराध गर्दै बसिरहेको हो। अब र सबैलाई राम्रोसँग थाहा छ है। अब यो औषधि नखाइकन सुतौँ भनेको, अब औषधि यो नखाइकन म निदाउनै सक्दिनँ कि, अब के गर्नु भन्नु न। मलाई पनि मिठो निद्रा सुत्न पाए हुन्थ्यो भन्ने हुन्छ क्या मलाई होइन। मलाई यो औषधि नखाइकन, पिल्स नखाइकन म निदाउनै सक्दिनँ कि म अझै पनि होइन। कहिलेकाहीँ त सबै औषधि खाएर सधैँको लागि निदाइदिनु जस्तो हुन्छ मलाई। कमसेकम यति साह्रो पीडा त हुन्थेन मलाई। छोरा त होइन चाहिन पनि रहेछ, छोरा नभएर हो त्यसले बेसरी हेपेको, दाजुभाइ कोही छैन मेरो होइन। मलाई पनि हाँस्न मन लाग्छ होइन, अरू जस्तै साधारण जीवन जिउन मन लाग्छ होइन।
म पनि त मान्छे हो, कुनै जनावर होइन नि। ममा नि फिलिङ्सहरू छ होइन। म थाहा छैन मैले होइन, अब न्याय चाहिन्छ भनेर मैले केसहरू चाहिँ गरेको छु। अब न्याय पाउँछु कि पाउँदिनँ मलाई थाहा छैन कि, मलाई कति पनि थाहा छैन मलाई।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।